सबैलाई कोडिङ विथ डिडी च्यानलमा स्वागत छ। आज यस भिडियोमा चाहिँ हामी नेस्टेड लुपको बारेमा सिक्नेछौँ। त्यसको लागि चाहिँ मैले एउटा प्रोग्राम रेडी गरेको छु। त्यो प्रोग्राम गऱ्यौँ भने चाहिँ हामीले नेस्टेड लुपको कन्सेप्ट सजिलैसँग बुझ्न सक्छौँ। ल भिडियो सुरु गरौँ। पहिला सुरु चाहिँ हामीले सिएलएस लेख्नुपर्छ। सिएलएसले चाहिँ क्लियर the screen गर्छ। यदि हामीले क्युबेसिकमा कोड लेखिरहेछौँ भने चाहिँ हामीले चाहिँ क्याप्स लक चाहिँ अन गर्नुपर्छ। अब चाहिँ म के गर्छु भन्दाखेरि for I is equal to 1 to 5 लेख्छु। त्यसपछि के गर्नुपर्छ भन्दाखेरि नेक्स्ट लेख्नुपर्छ। फर नेक्स्ट स्टेटमेन्टको हामीले लेख्दाखेरि चाहिँ फर नेक्स्ट भइहाल्छ र यसभित्र यो फर आईको यो भित्र पनि म अर्को एउटा नेस्टेड लुप चलाउँछु। त्यसको लागि चाहिँ के गर्छु भन्दाखेरि for I is equal to 1 2, अब चाहिँ आई होइन, अब चाहिँ के गर्ने भन्दाखेरि जे, किन एउटै भ्यालु त एसाइन हुँदैन। त्यसैले म के गर्छु भन्दाखेरि फर I 1 2, अब के गर्छु भन्दा आई लेख्छु र फेरि नेक्स्ट लेख्छु। अहिले चाहिँ मैले चाहिँ के लेखेँ भन्दाखेरि for I is equal to 1 to 5 लेखेको छु। अनि त्यसकोबाट आएपछि यहाँनिर for j is equal to 1 to I लेखेको छु र नेक्स्ट चलाएको छु। यो पहिलो सुरुको यो नेक्स्ट चाहिँ हाम्रो चाहिँ यो फर लुपको हो, यो जेवालाको फर लुपको हो भने अर्को चाहिँ यो नेक्स्ट चाहिँ हाम्रो माथिको फर आईको नेक्स्ट हो। यो for I is equal to तलपट्टि चाहिँ के गर्छु भन्दा प्रिन्ट लेख्छु, प्रिन्ट जे लेख्छु। अब चाहिँ के भइरहेको भनेर हामीले बुझ्नुपर्छ यो कन्सेप्ट। यदि हामीले यो कन्सेप्ट बुझ्यौँ भने चाहिँ हामीले नेस्टेड लुप बुझ्यौँ भन्दा हुन्छ। र म अहिले रन गरी हेरौँ हाम्रो के प्रिन्ट गर्छ रिजल्ट। यहाँनिर अनक्लियर भयो, त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि पहिला सुरु यहाँनिर यो सेमिकलन युज गर्छु। गरिसकेपछि म रन गर्छु। देख्न सकिन्छ 1 1 2 एकछिन के भयो यहाँनिर। यो नेक्स्टको तल पनि म अर्को एउटा प्रिन्ट लेख्छु। वा हाम्रो कोड लेख्न सकिसकेको छ। अब चाहिँ के गर्छु भन्दाखेरि रन गरेर स्टार्ट गर्छु। यहाँ हेर्न सकिन्छ 1 2, पहिला सुरु 1 आहा, त्यसपछि 1 2 1 2 3 1 2 3 4 1 2 3 4 5 प्रिन्ट भएको छ। यो चाहिँ कसरी भयो भन्दाखेरि, र यदि मैले यहाँनिर प्रिन्ट चाहिँ लेखिनँ भने के हुन्छ, यहाँ हेऱ्यो भने चाहिँ यो अर्डरमा आएको छैन। त्यसैले अर्डरमा लिएर आउनलाई चाहिँ हामीले यो प्रिन्ट स्टेटमेन्ट लेखेको हो यहाँनिर। अनि पछि यहाँनिर काम चाहिँ कसरी भइरहेको भन्दाखेरि पहिला सुरुको यो for I is equal to 1 to 5 के गर्छ भन्दाखेरि फर आईमा चाहिँ आईको भ्यालु चाहिँ पहिला 1देखि 5सम्म हुन्छ, तर पहिला सुरु चाहिँ स्टार्टिङ भ्यालु चाहिँ के हुन्छ भन्दा 1 हुन्छ। भनेपछि आईको भ्यालु चाहिँ 1 भयो। त्यसपछि तल स्टेटमेन्टमा के छ भन्दा for j is equal to 1 to I छ भनेपछि अहिले आईको भ्यालु त हाम्रो 1 थियो भनेपछि जेको भ्यालु 1 to 1 छ। मतलब के हो भन्दाखेरि जेको भ्यालु चाहिँ स्टार्टिङ भ्यालु 1 हुन्छ, जेको भ्यालु 1 भएको भएर अब यहाँ जेमा 1 प्रिन्ट हुन्छ। त्यसपछि अब यहाँ नेक्स्ट छ, नेक्स्टले के गर्छ, नेक्स्टले चाहिँ अब यो लुप फेरि अर्कोचोटि माथि लिएर जान्छ। 1 to 1 छ, त्यो भनेपछि अब अर्कोचोटि 2 त होइन, त्यसै नेक्स्टबाट बाहिर निस्किन्छ। बाहिर निस्किसकेपछि के गर्छ भन्दा प्रिन्ट गर्छ। प्रिन्टले चाहिँ केही पनि गर्दैन, प्रिन्ट जे आई केही पनि भनेको छैन। त्यो जस्ट हामीले स्याम्पल त्यो एउटा फर्मेट नमिलेको भएर त्यो प्रिन्टले चाहिँ एउटा फर्मेट मिलाउन मद्दत गर्ने भएर चाहिँ मात्र हामीले यो प्रिन्ट स्टेटमेन्ट यहाँ लेखेको। त्यसपछि प्रिन्टबाट निस्केर यहाँ आउँछ, नेक्स्ट आउँछ, नेक्स्टले फेरि माथि फर आईमा लिएर जान्छ। आईमा लिएर गइसकेपछि अहिले आईको भ्यालु त पहिला सुरु त 1 थियो, त्यसपछि 2 हुन्छ। 2 भएपछि अब के भयो भन्दाखेरि for j is equal to 1 to 2 भयो भनेपछि जेको भ्यालु फेरि 1 छ, स्टार्टिङ भ्यालु 1 छ, त्यसैले अब जेको भ्यालु 1 प्रिन्ट भयो। त्यसपछि अब फेरि नेक्स्टमा आउँछ, फेरि माथि जान्छ, अनि हाम्रो 2 पनि छ, किनभने आईको भ्यालु त 2 थियो, त्यही भएर 1 भइसकेपछि अब के हुन्छ 2 हुन्छ। 2 आएपछि यहाँ 2 प्रिन्ट हुन्छ, जेको भ्यालु 2 भएर 2 प्रिन्ट भयो। त्यसरी अब फेरि नेक्स्ट जान्छ, अब 3 त होइन हाम्रो यहाँ, त्यसैले अब 3 प्रिन्ट गर्दैन, अब त्यही भएर नेक्स्टबाट निस्किन्छ, बाहिर योबाट बाहिर निस्किन्छ। बाहिर निस्किसकेपछि फेरि नेक्स्ट छ, नेक्स्टबाट फेरि माथि जान्छ, आईको भ्यालु चाहिँ अब 3 हुन्छ। 3 भइसकेपछि के हुन्छ भन्दाखेरि for j is equal to 1 to 3 हुन्छ। 1 to 3 भएपछि अब स्टार्टिङ भ्यालु 1बाट हुन्छ, फेरि जेको भ्यालु स्टार्टिङ 1 हुन्छ, त्यही भएर 1 प्रिन्ट गर्छ। फेरि नेक्स्ट आउँछ, नेक्स्टबाट फेरि माथि जान्छ, जेमा जान्छ, फेरि जेमा गएपछि जेको भ्यालु 2 हुन्छ, 2 भएपछि फेरि जेको भ्यालु 2 प्रिन्ट गर्छ। त्यो भएपछि यो लुप हुन्छ हुन्छ। यसै गरेर गर्दा गर्दै पहिला सुरु स्टार्टिङ भ्यालु हाम्रो आउँछ, म यहाँ लेख्छु स्टार्टिङ भ्यालु 1 आउँछ। त्यसरी अब आएपछि फेरि अर्कोचोटि गर्दा के हुन्छ भन्दाखेरि अर्कोचोटि गर्दाखेरि 1 2 प्रिन्ट हुन्छ। म लेख्छु 1 2 प्रिन्ट हुन्छ, किनभने पहिला सुरु 1 2 3 त्यो भइहाल्यो, त्यसपछि 1 2 3 प्रिन्ट हुन्छ। अहिलेसम्म 3 प्रिन्ट भयो, किनभने त्यो 3 गर्दाखेरि 1 2 3 त्यो प्रिन्ट भइसक्यो। अब नेक्स्टबाट माथि गएपछि आईको भ्यालु चाहिँ 4 हुन्छ। 4 भएपछि जेमा आउँछ, जेकोमा 1 2 आई छ भनेपछि आईको भ्यालु त 4 थियो, त्यही भएर 1 2 4 हुन्छ। 4 भएपछि अब स्टार्ट जेले चाहिँ पहिला सुरु भ्यालु 1 लिन्छ भनेपछि जेको भ्यालु फेरि 1 हुने भयो, भनेपछि अब फेरि तल जान्छ 1, यहाँनिर 1 प्रिन्ट हुन्छ। प्रिन्ट भएपछि फेरि नेक्स्टबाट माथि जान्छ, माथि गएपछि जेको भ्यालु 2 हुन्छ, 2 भएपछि जे त प्रिन्ट गर्नु पऱ्यो 2 भनेर, त्यही भएर 2 प्रिन्ट गर्छ यहाँनिर। त्यसै गरी अब फेरि 3 प्रिन्ट गर्छ, किनभने अब फेरि माथि जाँदा फर जेको भ्यालु त 3 भयो, त्यसरी अब 3 प्रिन्ट गर्छ। अब फेरि यहाँनिर अहिले हाम्रो आईको भ्यालु त 4 आएको थियो नि त, त्यही भएर अब यहाँ फेरि अब एकचोटि फेरि माथि जान्छ। त्यो भएपछि कम्प्लिट जतिसम्म यो नम्बरहरू सिद्धिँदैन त्यतिसम्म लुप गरा गरै गर्छ भित्रै नै। त्यसै 1 to 4 हुन्छ, त्यही भएर अब यहाँनिर 4 प्रिन्ट गर्छ, जेमा यहाँनिर आएर 4 प्रिन्ट गर्छ। गरिसकेपछि अब के हुन्छ भन्दाखेरि अब 5 त छैन, त्यसैले अब यो नेक्स्टबाट बाहिर निस्किन्छ। निस्किसकेपछि फेरि नेक्स्ट छ, नेक्स्टले फेरि माथि लिएर जान्छ। आईको भ्यालु त यहाँनिर 1 to 5 थियो, त्यसैले अब चाहिँ के हुन्छ भन्दाखेरि अब चाहिँ अहिले 4सम्म भइसक्यो, त्यसैले अब चाहिँ 5 बोकेर आउँछ, आईले चाहिँ 5 बोकेर आउँछ। बोकेर आएपछि for j is equal to 1 to I भनेपछि आईको भ्यालु 5 छ, त्यसैले 1 to 5 हुन्छ, जेको भ्यालु चाहिँ 1 to 5 हुन्छ। भनेपछि फेरि स्टार्टिङ भ्यालु जेको के हो 1 छ, फेरि 1 जेमा आएर फेरि 1 प्रिन्ट गर्छ, भनेपछि फेरि 1 प्रिन्ट गर्ने भयो। 1 प्रिन्ट गरेपछि फेरि नेक्स्टले फेरि माथि लिएर जान्छ, भनेपछि जेको भ्यालु फेरि 1 to 5सम्म भएको भएर अब फेरि 2 प्रिन्ट गर्छ। 2 प्रिन्ट गरिसकेपछि फेरि माथि जान्छ, यहाँ नेक्स्टबाट फेरि माथि जान्छ, 3 हुन्छ, 3 आएर यहाँ प्रिन्ट गर्छ, 3 प्रिन्ट गर्छ। त्यसै गरेर अब 4 प्रिन्ट गर्छ, माथि जान्छ फेरि 4 प्रिन्ट गर्छ र फेरि गएपछि 5 प्रिन्ट गर्छ। भनेपछि अनि त्यसपछि 5 प्रिन्ट गरेपछि अब 6 त छैन, त्यसैले अब यहाँबाट नेक्स्टबाट बाहिर निस्किन्छ। अब चाहिँ यहाँनिर यहाँबाट नेक्स्टबाट फेरि माथि जान खोज्छ, माथि जान खोजेपछि यहाँ फरमा गएपछि के हुन्छ भन्दाखेरि 1 to 5 अहिलेसम्म 5 त हामीले लिइसक्यौँ, अब 6 त छैन, त्यसैले अब यो नेक्स्टबाट पनि निस्किन्छ र हाम्रो यहाँ एन्ड गरेपछि प्रोग्राम एन्ड हुन्छ। भनेपछि हाम्रो रिजल्ट चाहिँ यसरी आयो र यसबाट हामीले इजिली बुझ्न सक्छौँ कि कसरी नेस्टेड लुप काम गर्छ भनेर। यदि बुझ्नु भएन भने चाहिँ कमेन्ट सेक्सनमा आफ्नो प्रब्लम मेन्सन गर्नुहोला।
यदि तपाईहरूले क्युबेसिक कोर्स एक्सेस गर्नुभएको छैन भने कोडिङ विथ डिडी च्यानलमा गई प्लेलिस्टमा क्युबेसिक कोर्स एक्सेस गर्न सक्नुहुनेछ। That's all for today. See you in another tutorial.